हेलो एन्ड गुड मर्निङ सबैजनामा। आज म फेरि फर्केँ है आफ्नो लोकल भ्लगतिर। आज चाहिँ म पोखराको हरिचोक म चाहिँ छौँ, जहाँबाट चाहिँ म आज घान्द्रुकतर्फ जाँदैछु है। यो चाहिँ हरिचोक हो। यहाँको शालिग नि भत्काइएको अवस्था छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, शालिग छैन है यहाँको, यहाँ पनि भत्काइसकेको छ है साथीहरू शालिग। अब जाने हो गाइन्छ घान्द्रुक मस्त पारामा। बाटोमा के के देखिन्छ म हजुर सबैमा प्रत्यक्ष रूपमा देखाइरहनेछु। सो साथी, आज मलाई मेरो एकदम घाँटीले पनि साथ छोडेको छ, किनभने एकदम कसक कसक परेको छ होइन, के भन्छ त्यसलाई,
अरे कहना क्या चाहते हो?
त्यहीँ समातेको के घाँटी समातेको, बोल्न नि अलि अप्ठ्यारो लाग्यो, त्यस्तै हुँदैछ। भोइस पनि अर्कै आएको छ मेरो। त्यही नै हो साथी, अब बाटोतिर भेट्दै गरौँला है त। ल साथी हो यार, ठुलो बस के ठुलो गाडी भन्छ नि त होइन। अब बस नहिँडेको कारणले गर्दाखेरि चाहिँ म यहाँ जिप चाहिँ एकदम कुरेर बस्नु परेको अवस्था छ, किनभने मान्छे छैन होइन माथितिर जाने। सो साथीहरू, म चाहिँ अझै 1-2 घन्टा यहाँ हरिचोकमा बस्नुपर्ने हुन्छ, किनभने मान्छे पुग्नु पर्यो 5-6 जना होइन। त्यसपछि बल्ल माथि घान्द्रुकतर्फ लाग्नेछौँ म। बसहरू ठुल्ठुलो गाडीहरू चाहिँ हिँड्न देखेन रहेछ होइन अहिलेसम्म नि। सो त्यो ससानो जिपदेखि लिएर ट्याक्सीदेखि लिएर तपाईँहरूको माइक्रोदेखि लिएर तिनीहरू चाहिँ हिँड्न दिएछ है। त्यही हो, आज सिमसिम मुसलधारे पानी नै परिरहेको छ। यसमा अब गर्मी भन्दा चाहिँ ठिक हो, तर यहाँ बस्ने ठाउँ छैन, अलि ठुलै पानी आयो भने त रुझिने भयो नि त होइन साथी हो। त्यही नै हो, आज बिमारी हुन्छ जस्तो लाग्छ घर पुग्दाखेरि। होपफुल बिरामी नहोस् है, त्यही भन्न चाहन्छु म। पानी पनि परिरहेको छ सिमसिम, एकदम मौसम पनि एकदम र्यारो भएको छ बिहान। बिहानको मौसम हरिचोकबाट देख्न सक्नुहुन्छ है, यस्तो छ साथीहरू। केही छैन, अब एकछिनमा चाहिँ मालगाडीहरू चाहिँ हिँडेको रहेछ है। ओहो, यो धरी हिँडेको छ हजुरहरूको ट्याक्सीहरूदेखि लिएर यता लोकल गाडीहरू पोखरा पोखरा यहीँ नजिक नजिक चाहिँ हिँड्ने त्यहाँ, धेरै टाढा चाहिँ नदिएको रहेछ। आफ्नो साधन भए साधन त जतिखेर नि जुन बेला नि हिँड्न सकिन्छ, तर नाइटमा 10 बजीदेखि माथि चाहिँ देखाएन है साथी, त्यही हो। ल साथीहरू, केही छैन भन्नु, बाटोमा जे जे देखिन्छ मैले हजुर साम सबै देखान्छ है।
A few moments later.
घान्द्रुकतर्फको यात्रा है, हरिचोकबाट हिँडे निस्के साथी हो। ओहो, देख्न सक्नुहुन्छ सर पर हेम्जातिर आए हामी। हेम्जाको हाइवे चाहिँ यस्तो छ, वाउ, ओ वाह छ है, बवाल छ हेम्जाको हाइवे। यता धान फलिरहेको रहेछ बारीतिर। मालगाडी यहाँ पछाडि देख्न सक्नुहुन्छ है। ओहो, धान यहाँ झुलिरहेछ है, मजाको धान झुलिरहेछ। हेम्जाको रोड भाइरल रोड है यिनीहरू चाहिँ हो। के हो, बवाल छ त बवाल, के के हो र साथी। ओहो ओहो, मस्त बसिरहेछ है। हामी चाहिँ दाजु र म मात्रै चाहिँ प्यासेन्जरै, आज दुईजना मात्रै यता बसिरहेछन् हिरोहरू। ल केही छैन साथी, गाइन्छ मस्त पारामा। बाटोमा जे जस्तो देखिन्छ हजुरहरूलाई म देखाइ नै रहनेछु है। रमाइलो छ है यो धान बारीतिर खेततिर धान देख्दा नि खुसी लागेर आउने के, किनभने नेपालमा आजभोलि के भन्छ कृषि गरेको खेतीपाती गरेको देख्न सकिन्न नि त होइन साथी हो। त्यही नै हो, ल अब म बाटोमा के के देखिन्छ त्यो सब देखाउँदै जानेछु है त साथीहरूलाई। अहिले भेट्नेछु छिटै नै। ल साथी हो, अहिले चाहिँ हामी लुम्लेमा चाहिँ यहाँ यसो पिसाब गरौँ भनेर चाहिँ रोकेछौँ। हाम्रो जेबिआई हो। अब एकैछिनपछि लागिन्छ है। मौसम पनि अच्छा भएको छ अहिले। अहिले उता त के भन्छ कुहिरो कुहिरो लागेर केही बाटो पनि देखाएको थिएन होइन। नौडाँडातिर पानी पनि परिरहेको थियो त्यस्तै। अहिले चाहिँ यता लुम्लेतिर चाहिँ एकदम मस्त छ है। मौसम पनि मस्त खुलेको छ। यता खेतबारी नि, खेतमा पनि धान फलिरहेको झुलिरहेको हामी देख्न सक्छौँ। ओहो, अब यहाँबाट लगभग 1.5 घन्टामा म माथि घान्द्रुक पुग्छु है साथी। ल है साथीहरू आउँदैछ यहीँ हो है अड्किने। ल्या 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 केटो ल्यायो ल्याउन चाहिँ छिराउँछ कि छिराउँदैन है? छिराउँछ कि छिराउँदैन है भन्ने कुरा। लगे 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 लान त लाग्यो। ह्याट अड्के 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 त्यसको नि अड्के त्यहाँ। त्यो बल गरेछ केटाले। भएन साथीहरू, भएन, अड्कियो भिरमा, झन्डै गुल्टेको तल यतातिर। हट, डर लाग्ने यार, अब हिँडेरै जानुपर्ने भन्छ क्या हो। यत्तेरी। ल साथी, हामी चाहिँ तल डाँडाको भिरमै छौँ है अहिलेसम्म। यहाँ गाडी फसेको अवस्था छ, बाटो चिप्लो छ होइन, पानी परेर त्यो बलुवै बलुवा रहेछ, यस्तोमा अब चिप्लिहाल्छ होइन र। ए साथीहरूलाई
A few moments later.
साथी हो, बल्ल तल्ल गरेर घान्द्रुक आइयो है। घान्द्रुकको बस स्टेसन चाहिँ अहिले कुहिरै कुहिरोले ढाकेको छ, बाटोमा लड्दै गर्दै आइयो। यो साथी एकदम दुःख पाइयो है, बाटोमा दुई तिनवटा गाडी साटफेर गरेर बल्ल बल्ल आइयो। त्यही नै हो साथी हो, ब्लग अब त्यस्तै हो होइन। आजको एडभेन्चर भनेको डेन्जरस थियो, बाटोमा धन्दै गुल्टेन, ठिकै छ, केही छैन, आइयो। त्यही हो साथीहरूलाई, आजलाई यति नै है साथीहरूलाई।